दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ। म यतिखेर काठमाडौँको गङ्गा हल नजिकै सुकुम्बासी टोलमा आइपुगेको छु। यहाँ चाहिँ हाम्रो सल्यानको जम्मा 4 वर्षको नानु, सानो नानु हर्ष बुढाथोकीलाई चाहिँ ब्लड क्यान्सर जस्तो एकदमै ठुलो आक्रामक भयानक रोगले आक्रमण गरेको छ र उसलाई उपचार गराउनको लागि उसको मम्मी एक्लै काठमाडौँमा यो सानो साँघुरो कोठामा उपचार गराउनको लागि बस्नुभएको छ। अनि ऊ चाहिँ यति ट्यालेन्ट छ, यति एकदमै राम्रो नाच्ने, एकदमै जोसँग पनि मायालु बोल्ने उसको बानी छ। मैले अहिले चाहिँ परदेशबाट अहिले आदरणीय व्यक्तिहरूले पठाएको केही रकम चाहिँ उसको उपचारको लागि भनेर 18,500 रुपियाँ चाहिँ मैले सानोलाई दिएको छु, हर्ष नानुलाई। र उसको बोली यति मिठो छ कि म तपाईँहरूलाई सुनाउन चाहन्छु। नानु, तपाईँको नाम के हो? हर्ष बुढाथोकी। कति वर्ष हुनुभयो? पाँचमा। 4 वर्ष हो, हजुर, 4 वर्ष हुनुभयो है। कतिमा पढ्नुहुन्छ? स्कुल गएको छ कि छैन? छ। कहाँको स्कुल? हाम्रो भने कहाँ हो त नि, भन्नुहोस् त? सल्यानमा? अनि कति भयो त नि? आफू बिरामी छ कि राम्रो छ? बिरामी छ। के भएको बाबा? दर्शकवृन्द, यो भिडियो पुरा हेर्नुहोला। आदरणीय दिदी कस्तो रुनुभयो। खास गरी उहाँले भिडियो बनाउने होइन बहिनी, म भिडियो बनाउँदिनँ, किनभने मेरो गाउँघरमा सबैले मलाई धेरै थोरै अलिअलि सहयोग गरिसक्नुभयो भन्नुभएको थियो। अनि फेरि उहाँहरूको चित्त दुख्ला, हामीले त सहयोग गरेका थियौँ, फेरि यसरी सहयोग मागेछन् भनेर चित्त दुखाउनुहुन्छ होला, त्यही भएर म चाहिँ भिडियो बनाउँदिनँ भन्नुभएको थियो। तर दर्शकवृन्द, गाउँ टोल छरछिमेकले जति सहयोग गर्नुभयो त्यति पैसाले पुग्दैन। यो रोग भनेको एकदमै ठुलो रोग हो। त्यो सानो पनि रोयो, मलाई कस्तो नरमाइलो लाग्यो। बाबु, किन रोएको? तिमीलाई गाह्रो हुन्छ हो? के हुन्छ बाबा, भन त? तिमीलाई के खान मन लाग्छ? भात मात्रै? खा छैनौ आज? किन सानो? तिमी सन्चो भएपछि के बन्ने? कठै सन्चो भएपछि घर जाने। घरमा को को छ? दिदी छ? दिदीको माया लागेछ, त्यही भएर रोएको हो। अब छिट्टो सन्चो हुने अनि घरमा जाने है। अनि यो पैसाले के गर्ने माया? खेलौना किन्ने, अलिअलि औषधि खाने है। तिमी छिट्टो निको हुने अनि ठुलो मान्छे बन्ने ल। अनि तिमी भिडियोमा नाच्ने है। तिमी सन्चो भएपछि म फेरि तिमीलाई भेट्न आउँछु ल। ल, अहिले जान्छु है। उहाँहरूलाई के भन्ने त भिडियो हेर्ने मान्छेहरूलाई? दाइ भन्ने? दाइ भन्ने? अनि सबैलाई नमस्ते, मलाई सहयोग गरिदिनु होला भन्नु त। भन सानो। भन माया।
नमस्ते।
नमस्ते, मलाई सहयोग गरिदिनु होला, म बिरामी छु भन बाबा।
भन त। नमस्ते।
सानो, भनिदेऊ त। अनि सबैले पैसा पठाइदिएपछि तिमीलाई छिट्टो राम्रो अस्पतालमा लैजाने, अनि छिट्टो सन्चो हुने। त्यो यता सुई घोच्ने, यता सुई घोच्ने नगर्ने, अब छिट्टो सन्चो हुने। भन त सानो, नमस्ते, सबैले मलाई सहयोग गरिदिनु होला, म बिरामी छु भन। भन त। नमस्ते, मलाई सबैले सहयोग गरिदिनु होला भन त ल। भन त। सानो, कस्तो ज्ञानी मान्छे, यस्तो ज्ञानी मान्छे त अनि मैले त थाहै पाएको थिइनँ। एकचोटि भनिदिनुहोस् त, के भन्ने रे?
नमस्ते, मलाई सहयोग गर्नुहोला भन।
बिरामी छु, निको हुन चाहन्छु।
दर्शकवृन्द, उनले नमस्ते, सबैले मलाई सहयोग गरिदिनु होला, म बिरामी छु, मलाई निको बनाइदिनु होला भनेकी छन्। 4 वर्षको सल्यानको सानो नानी हर्ष बुढा, जसको बुवा चाहिँ कामको सिलसिलामा पोखरा बागलुङतिर के काम गर्नुहुन्छ दिदी?
ज्यामी काम गर्नुहुन्छ।
ज्यामी काम गर्नुहुँदो रहेछ। अनि नानी चाहिँ ब्लड क्यान्सर भएर अहिले बालकान्ति अस्पतालमा उपचार गराइरहेको छ। र मैले दिदीले भनेको एउटा कुराले एकदमै मन छोयो। सकेसम्म मेरो आफन्ती, मेरो सबैजनाले अलिअलि सहयोग गर्नुभएको छ, उहाँहरूको मन दुख्ला, फेरि पनि सहयोग मागिरहेछ भनेर भन्नुहुन्थ्यो। तर ब्लड क्यान्सर भन्ने रोग यस्तो रोग हो जुन रोग लागिसकेपछि आफ्ना आफन्तीको मात्रै होइन, सबैको सहयोग नमागिकन उपचार सम्भवै छैन के। थोरै पैसाले हुने भए पो आफ्ना आफन्तीले दिएर पुग्छ। यो रोग भनेको एकदमै ठुलो रोग हो। त्यो भएर हामी सबैजना मिलेर नानीलाई सहयोग गर्न जरुरी छ, आवश्यकता छ भन्ने लाग्छ मलाई। आज जसले 18,500 रुपियाँ पठाउनु भएको छ उहाँहरूको नाम यस प्रकारको छ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दिदी, तपाईँको फोन नम्बर भनिदिनुहोस् न एकचोटि, यो भिडियो हेर्ने दर्शक श्रोताहरूले फोन गर्न सक्नुहुन्छ नानीलाई सहयोगको लागि।
9867330519 हो मेरो।
9867330519 होइन? यो नम्बरमा हजुरहरूले फोन गरेर दिदीलाई धेरै थोरै यति भनेर भन्दैन। हेर्नुहोस् त, यो नानी कति ज्ञानी छ भन्नुहुन्छ भने तपाईँहरू छक्क पर्नुहुन्छ। बच्चाहरू कति अटेरी हुन्छन्, कस्तो भन्या मान्दैनन्। उसले मलाई कहिले देखेको पनि छैन, चिनेको पनि छैन, तर आऊ सानो भनेको काखमा आएर यसरी थुपुक्क बसेको छ। जे भने पनि मान्ने सानो। अनि अब पढ्ने हो कि नपढ्ने? पढ्ने। कहिले पढ्ने त? साँझ पढ्ने। अनि पढेर के बन्ने रे?
सिस्टर।
ए, सिस्टर बन्ने, नर्स बन्ने हो? ए ल ल ल, नर्स बनेर आफै उपचार गर्ने है। अनि सबैलाई हेलो भन त उता, हाई भन, सन्चै हुनुहुन्छ भन। म त सन्चो छैन। यति ज्ञानी छ यो बच्चा। यो बच्चालाई बचाउनुको लागि तपाईँ हामी सबैजनाले जति सक्छौँ सहयोग गरौँ, एकदमै अनुरोध गर्न चाहन्छु। र सहयोग गर्नको लागि मेरो फोन नम्बर 9813616049मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसमा वाट्सएप र भाइबर छ। तपाईँहरूले फोन नउठेको खण्डमा म्यासेज छोड्नुहोला, यस्तो नानीलाई सहयोग गर्नको लागि भनेर। हर्ष बुढा यो नानीको नाम, 4 वर्षको भयो। उसलाई ब्लड क्यान्सर भएर अहिले बालकान्ति अस्पतालमा उपचार गराइरहनु भएको छ। दिदीको नाम चाहिँ के हो दिदी?
चित्रा बुढाथोकी।
चित्रा बुढाथोकी दिदीको नम्बर पनि हामीले भनिसक्यौँ। सबैले कन्ट्याक्ट गरेर जोडिनु होला। हस् त, नमस्कार, धन्यवाद।